बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा पूर्व पक्षका लागि भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कारागार सरुवाको माग गरेको हप्ता दिन बितिसक्दा पनि प्रक्रिया अघि नबढेपछि रासोपाले राज्यले नै दुःख दिने नियत राखेको आरोप लगाएको छ। जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएपछि अदालतले आवश्यक प्रक्रिया मिलाइदिन कारागार प्रशासनलाई पत्र पठाएको थियो। तर पत्र पठाएको 7 दिन बितिसक्दा समेत कारागारले कुनै प्रक्रिया र तदारुकता नदेखाउनुलाई रासोपाले शङ्काको दृष्टिले हेरेको छ। परिवार र पार्टीका नेता कार्यकर्ताहरूलाई भेटघाटका लागि सहज हुने भन्दै लामिछानेले भैरहवा कारागारबाट काठमाडौँको दिल्ली बजार कारागारमा सरुवाको माग गरेका छन्। सोही अनुसार रूपन्देही कारागार प्रशासनले कारागार व्यवस्थापन विभागमा पत्र पठाइसकेको छ। तर गृह मन्त्रालय अन्तर्गतको कारागार व्यवस्थापन विभागले थुनुवाको अधिकारभित्र पर्ने सरुवाको विषयमा समेत रविमाथि प्रतिशोध साधेका उनको समर्थकहरूको आरोप छ। रासोपाले लामिछानेको सरुवा गृह प्रशासनले नै रोकेको आरोप लगाएको छ। पार्टीका उपसभापति स्वर्णिम वाग्लेका अनुसार भैरहवा कारागारबाट सबै प्रक्रिया पूरा गरेर काठमाडौँ पठाइसकेको हप्ता दिन बितिसक्दा पनि गृह मन्त्रालय मातहतको कारागार विभागले ध्यान नदिएकोमा आपत्ति जनाएका छन्।
हाम्रो फागुनमा हुने महाधिवेशनमा रवि लामिछाने बाहिर आए पनि, रवि लामिछानेलाई यिनीहरूले कारागारमै राखे पनि हाम्रो पार्टीको सर्वसम्मत सभापति रवि लामिछाने हो। र नेपाली जनताको अपार मायाले 84मा हामीले बहुमत लिएर आयौँ र सबभन्दा ठुलो पार्टी भयौँ भने हाम्रो पार्टीका तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार रवि लामिछाने। रवि लामिछानेबारे मान्छे बिर्सन्छन् कि उनी हराउँछन्, त्यस्तो हुनेवाला छैन। अब उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ। हाम्रो सम्पर्क, संवाद, हाम्रो रणनीति झन् बाक्लो हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी अझ ऊर्जा।
कानुन अनुसार कैदी बन्दीले आफूलाई पाएक पर्ने स्थानको कारागारमा सरुवा माग गर्न पाउने अधिकार राख्छन्। यद्यपि सुरक्षा चुनौती लगायतका विषयलाई ध्यानमा राखेर कारागार प्रशासनले यसबारे निर्णय लिनेछ। यस विषयमा भैरहवा कारागार प्रशासनले प्रतिक्रिया दिन अस्वीकार गर्दा रासोपाका नेताहरूले भने लामिछाने कारागार बसेको एक एक हिसाब लिने चुनौती नै दिएका छन्।
आज पार्टी सभापतिज्यूले आफ्नो निजी जीवन बिताउँदै गर्दा राजनीतिक दलमा आउनुभन्दा अगावै आफूले काम गर्ने सिलसिलामा त्यसमा पनि कुनै अनियमितता नभइकन, कुनै गल्ती नहुँदा नहुँदै पनि उहाँलाई जसरी आज जेलमा राख्ने कोसिस गरिएको छ, यसको त ब्याङ्कमा राखेपछि पैसाको ब्याज पाइन्छ साथी हो। रवि लामिछानेलाई जेलमा राखेपछि हामी त्यसको स्याज निकाल्छौँ, ब्याज मात्रै होइन। यो कुरा हेक्का होस्, रवि लामिछानेले बसेको एक एक मिनटको स्याज कसरी निकाल्नुपर्छ अब नेपाली जनताले बुझिसकेका छन्।
सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिए पनि उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत चैत 22 गते उक्त आदेश बदर गर्दै पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उच्च अदालतको आदेशपछि लामिछाने बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च अदालत गए पनि सर्वोच्चले आदेश दिन अस्वीकार गर्दै उच्चकै आदेशलाई सदर गर्यो। फलत उनी 2 महिनादेखि भैरहवा कारागारमा छन्। रविले आफ्नो कारागार बसाई लम्बिने भएपछि उनले आफ्नो परिवार र पार्टीका नेता कार्यकर्ताहरूको भेटघाटलाई सहज बनाउन काठमाडौँकै कारागार आउन चाहेका हुन्। काठमाडौँ र ललितपुरमा 3वटा कारागार छन्। त्यसमध्ये कम कैदीबन्दी रहेको दिल्ली बजार कारागार VIP कैदीबन्दीहरूको बढी रोजाइमा पर्ने गरेको छ। लामिछानेले पनि सोही कारागारमा बस्न चाहेका छन्। लामिछानेले सुप्रिम सहकारी ठगीको अभियोगमा फैसला नभएसम्म थुनामा बस्नुपर्नेछ। उनको कानुनी लडाईँ कारागारभित्रैबाट चलिरहेको छ। सहकारी ठगी प्रकरणमा निर्दोष साबित भए उनी रिहा हुनेछन् भने दोषी ठहरिए कानुन सम्मत सजाय भोग्नुपर्नेछ, जसको अन्तिम निरूपण अदालतको फैसलामा निर्भर रहनेछ। एक थुनुवाको सामान्य र कानुनी अधिकारको विषयलाई एक हप्ताभन्दा लामो समयसम्म पनि बिना निर्णय अल्झाएर राख्नुले गृह मन्त्रालयको कार्यशैलीमाथि गम्भीर प्रश्न खडा गरेको छ। अदालतबाट सुरु भएको प्रक्रिया प्रशासनिक तहमा आएर रोकिनुले रविको सरुवा प्रकरण केवल प्रशासनिक ढिलासुस्ती मात्र हो वा यसमा राजनैतिक प्रतिशोध पनि मिसिएको छ भन्ने संशयलाई बलियो बनाएको छ। यो घटनाले कानुनी अधिकारीहरूको कार्यान्वयनमा राजनीतिक र प्रशासनिक शक्तिले कसरी प्रभाव पार्न सक्छ भन्ने पनि देखाएको छ। यो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।